भइरहेको पिच रोड अनि तपाईँहरू भस भसी आएर जेसिबी हानिदिने, उदनेर फालिदिने, अनि त्यसपछि अनि ग्राभेल हाल्नुपर्छ कि पर्दैन? जनताहरू हिँड्न सकेका छैनन्, जनताका एउटा सामान्य जनताहरूलाई आवात जावत गर्न मिलेको छैन। त्यो कसले हेर्ने? तपाईँहरूले खनिसकेपछि त्यो गर्नुपर्ने तपाईँहरूको जवाफदेही जिम्मेवारी हो या होइन? स्थानीय तहले पनि आएर केही भनेको छैन, यो ग्राभेल हालिदेऊ, जनतालाई असहज भयो, हाम्रा जनताहरू हिँडडुल गर्न सकेनन्, गाडी मोटर चलाउन सकेनन्, भोलि बिहान एम्बुलेन्स चल्न सकेन, कोही सुत्केरी महिला हुन्छन्, वृद्ध आमा बुवा हुन्छन्, उनीहरूलाई हिँडडुल गर्न सकेन, ए त्यो बाटो बनाइदेऊ भनेर तपाईँहरूसँग आएनन् कोही अझैसम्म? कहिले जब बर्खा सकिन्छ, पानी सानी आउन छोड्छ, जब रोड सुक्खा हुन्छ, अनि त्यसपछि आएर हाल्ने ग्राभेल, त्यसपछि हालेको ग्राभेलको औचित्य छ सर? त्यो ठाउँमा तपाईँ त्यहाँको स्थानीय नागरिक तपाईँ हुनुहुन्थ्यो भने, तपाईँ अहिले इन्जिनियरको ऊ छोडिदिनुहोस्, तपाईँ त्यो ठाउँको स्थानीय नागरिक हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो त्यो बेला? ल भन्नुहोस् त। तपाईँको कोही वृद्ध आमा बुवा होलान्, कोही बिरामी होलान्, कोही सुत्केरी होलान्, हिँडडुल गर्न पर्ला, एम्बुलेन्स लगाउनु पर्ला, त्यस्तो बनाएर छोडिदिने सर, त्यस्तो बिजोग बनाएर छोड्दा यी जनप्रतिनिधि त यिनको त छैन, होस हवासै छैन, यिनलाई कसरी भोट हाले जनताले, कसरी जनप्रतिनिधि भयो त्यो थाहा छैन। तपाईँ जत्तिकै एउटा पढे लेखेको मान्छे। दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 8 को यो दुलाल थाईमा छु अहिले। तपाईँले हिजो भर्खर देख्नु भएको थियो एउटा भाइरल एउटा भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। यो मदन भण्डारी राजमार्ग भनेर त्यहाँ धानको रोपाइँ गरिएको थियो। हिजो मात्रै त्यहाँ रोपाइँ गरेका थिए युवाहरूले। तर त्यो चाहिँ प्रोजेक्ट चाहिँ मदन भण्डारी प्रोजेक्ट हो, तर चाहिँ त्यो ठेकेदार कम्पनी चाहिँ यति बिल्डर्स भन्ने ठेकेदार कम्पनीको काम रहेछ। मैले यो मदन भण्डारी को जो एकजना कर्मचारीसँग कुरा गर्दा उहाँले चाहिँ यति बिल्डर्सको हो यो हाम्रो प्रोजेक्ट त हो, तर चाहिँ हामीले चाहिँ यो काम हामीले गर्ने होइन, यति बिल्डर्सले गर्ने हो भनेर भनिसकेपछि मेरो यो पछाडिको ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ जो यति बिल्डर्सको यो अफिस रहेछ यहाँ। अनि म चाहिँ अहिले यो ठाउँमा उपस्थित भएको छु। अब यसको यति बिल्डर्सको यो साइट इन्चार्ज अमर केसी नाम गरेको व्यक्ति हुनुहुँदो रहेछ। अहिले उहाँसँग मैले भेट्ने प्रयास त गरेको थिएँ, अब भेट होला नहोला। अब यहाँ चाहिँ अब उहाँको साइडमा काम गर्ने साथीहरू हुनुहुँदो रहेछ, म उहाँहरूसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्छु। यो उहाँहरूले चाहिँ यो बाटो खन्ने मात्रै हो कि बाटोलाई चाहिँ यो आवत जावत गर्नलाई सहजीकरण गर्नुपर्ने कसले, स्थानीय तहले या ठेकदार कम्पनीले, कसले गर्ने? अब यो बाटो खन्या छ, यता मनलाई जता मनलाई उतै गरेर खनिदिएको छन्, अनि त्यसपछि एउटा सामान्य नागरिकहरूलाई हिँडडुल गर्न नमिल्ने गरेर बाटो खनेर छोड्नु, यो कमजोरी चाहिँ कसको? स्थानीय सरकार काम गराउन सकिँदैन भने मजासँग राजीनामा दिएर बसे हुन्छ। यस्तो अलिकति लाज शरम छ या छैन तपाईँहरूलाई? एउटा जनता हिँड्ने बाटो छैन, यो कहाँको ठेकदार कम्पनी आउँछन्, ठेक्का लिन्छन्, आएर जनतालाई चाहिँ बेहाल बनाएर छोडिदिएका छन्। जनताका एउटा सामान्य गाडी हिँड्न सकेका छैनन्। तपाईँका सस्पेन्सर गाडीहरू, तपाईँका गाडीहरू बिग्रिने बित्तिकै 11-11 लाख रुपियाँ त सरकारी पैसा जान्छ, हाम्रो करको पैसाले तपाईँहरूले गाडी आफ्नो बनाउनुहुन्छ। यो सामान्य जनताका नागरिकसँग पैसा छ, त्यत्रो पैसा छ, अनि उनीहरूले रोजीरोटी कमाउनु परेन। एउटा अटो चालकले अटो चलाएर पैसा उसले चाहिँ आफ्नो परिवार पाल्नु परेको छ, तर सामान्य उसले चाहिँ एउटा अटो चलाउन सक्दैन भने अनि यसको जिम्मेवार जवाफ दिएको। अब म चाहिँ यो यति जो बिल्डर्स छ त्यो कम्पनीका साथीहरूसँग कुराकानी गर्छु, उहाँहरूले काम गर्ने हो या होइन भनेपछि यही भिडियो मार्फत जनताहरूलाई म के आग्रह गर्दछु भने यति बिल्डर्सको कार्यालय आएर घेर्नुहोस्, उहाँहरूलाई काम पुरा ठप्प गरिदिनुहोस्, उहाँहरूको काम एउटा पनि काम हुन नदिनुहोस्। यदि उहाँहरूले जनतालाई हिन्डुल गर्ने बाटो बनाउनु हुन्न भने उहाँहरूको काम छैन, उहाँहरूको काम चाहिँ ठप्प गरिदिनुहोस्। उहाँहरूको जति पनि काम चलेको छ उहाँहरूको काम ठप्प गर्नुहोस्। म यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ आग्रह पनि गर्न चाहेँ। ल म यति भन्दै म यति बिल्डर्सका एकजना हाम्रो साथी कर्मचारी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहेँ। त्यसो आराम हुनुहुन्छ सर?
हजुर नमस्कार सर, मेरो अभिषेक पोखरेल।
हजुरको नाम सर? अलि नजिक भन्ने भाइ, अभिषेक पोखरेल। अनि तपाईँ यति बिल्डर्सको कुन पोस्टमा के गर्नुहुन्छ?
म यति बेलाको इन्जिनियर हो यहाँको, हेर्ने टेक्निकल टिमको।
इन्जिनियर। ओहो, इन्जिनियर सब जे होस् एकदम खुसी लाग्यो तपाईँसँग भेट भयो। अनि बाटो मैले कुरा अहिले कहाँको गर्दैछु भने नि सर, यो अगाडि तपाईँको खम्बागढेदेखि अलि अगाडिबाट अनि यो तपाईँको विद्यापुरसम्मको सडक खण्ड तपाईँहरूको यो कुनै मदन भण्डारी प्रोजेक्ट हो, काम चाहिँ तपाईँहरूको यति बिल्डर्सको होइन सर?
हजुर हजुर हजुर।
अनि भइरहेको पिच रोड अनि तपाईँहरू भस भसी आएर जेसिबी हानिदिने, उदनेर फालिदिने, अनि त्यसपछि अनि ग्राभेल हाल्नुपर्छ कि पर्दैन?
ग्राभल हाल्नुपर्छ, ग्राभल हाल्नु पनि टाइम हुन्छ सर। अब हाल्न कोसिस गरेको वैशाखतिर, त्यसो पानी परेर हामीले काम बन्द गऱ्यौँ। यहाँ सुरु गरेको थियौँ हामीले यताबाट गर्दै जाने भनेर, चतुरेसम्म पुगेपछि पानीहरू पक्का पर्न थाल्यो, अनि हामीले कन्टिन्यू गर्न सकेन। बरेचैसम्म गऱ्यौँ, बरेचैभन्दा उता जान सकिएन।
अनि जनताहरू हिँड्न सकेका छैनन्, जनताका एउटा सामान्य जनताहरूलाई आवात जावत गर्न मिलेको छैन, त्यो कसले हेर्ने? तपाईँहरूले खनिसकेपछि त्यो गर्नुपर्ने तपाईँहरूको जवाफदेही जिम्मेवारी हो या होइन?
जिम्मेवारी त हाम्रै हो त्यो। गर्दा गर्दै अब मौसमले पनि साथ दिएन, सुरु गरेको काम अन्त्य गर्न सकिएन। अब बरेचैसम्म त पुग्यो, त्योभन्दा अगाडिसम्म ग्राभल बिछाउन सकिएन। अब अलिकति पानी अलिकति नर्मल कन्डिसनमा आएपछि
अनि तपाईँहरूलाई स्थानीय तहले पनि आएर केही भनेको छैन, यो ग्राभिल हालिदेऊ, जनतालाई असहज भयो, हाम्रा जनताहरू हिँडडुल गर्न सकेनन्, गाडी मोटर चलाउन सकेनन्, भोलि बिहान एम्बुलेन्स चल्न सकेन, कोही सुत्केरी महिला हुन्छन्, वृद्ध आमा बुवा हुन्छन्, उनीहरूलाई हिँडडुल गर्न सकेन, ए त्यो बाटो बनाइदेऊ भनेर तपाईँहरूसँग आएनन् कोही अझैसम्म?
अनि आउनु भएको छ, फोनमा कन्ट्याक्ट भइरहेछ।
फोनमा कन्ट्याक्ट भएको छ।
हजुर गर्दैछौँ, गर्ने अब मौसमले साथै नदिएपछि पानी पर्दा पर्दै जति गरे पनि
अनि तपाईँहरू टेर्नुहुन्न त्यसो भए? ल आज त मौसम सफा छ, तपाईँले त्यहाँ 4 टिप्पर जति हालिदियो भने लगभग त्यहाँको बाटो चाहिँ सहज हुने देखिया छ।
हुन्छ। हजुर होइन, हाम्रो यस्तो यस्तो हाम्रो 10 किलोमिटर यता भने 15 किलोमिटर उता बल्दे बेतान साइडमा छ।
अनि तपाईँ त्यति पनि गर्न सकिन्न भने यो त करोडौँको ठेक्का किन लिनुहुन्छ तपाईँहरू?
हाम्रो टिप्परहरू केही यहाँ छैनन्, सब उता छन्। उता भोडेबारभन्दा अलिक माथि पहिरो आएर टिप्परहरू हिजोबाट आउन सकेको छैन। त्यहाँ मोतीदानले त्यो पहिरो सोर्दैछ, त्यो सोरेपछि हाम्रो टिप्परहरू यता आउँछन्, त्यही कामको लागि बोलाएको छ टिप्परहरू। अब आजसम्म तिनीहरूले सोरेर भ्यो भने हाम्रो बेलुकासम्म टिप्पर आयो नि त, भोलिबाट त्यो गर्ने कुरो भयो।
अनि कहिले जब बर्खा सकिन्छ, पानी सानी आउन छोड्छ, जब रोड सुक्खा हुन्छ, अनि त्यसपछि आएर हाल्ने ग्राभिल, त्यसपछि हालेको ग्राभिलको औचित्य छ सर?
अब त्यस्तै हो सर, अब कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ, गर्दै जाने हो, कोसिस
गर्दै जाने होइन क्या सर। तपाईँ आफ्नो त्यो ठाउँमा तपाईँ त्यहाँको स्थानीय नागरिक तपाईँ हुनुहुन्थ्यो भने, तपाईँ अहिले इन्जिनियरको ऊ छोडिदिनुहोस्, तपाईँ त्यो ठाउँको स्थानीय नागरिक हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो त्यो बेला? ल भन्नुहोस् त। तपाईँको कोही वृद्ध आमा बुवा होलान्, कोही बिरामी होलान्, कोही सुत्केरी होलान्, हिँडडुल गर्न पर्ला, एम्बुलेन्स लगाउनु पर्ला, त्यस्तो बनाएर छोडिदिने सर, त्यस्तो बिजोग बनाएर छोड्दा यी जनप्रतिनिधि त यिनको त छैन, होस हवासै छैन, यिनलाई कसरी भोट हाले जनताले, कसरी जनप्रतिनिधि भयो त्यो थाहा छैन। तपाईँ जतिको एउटा पढे लेखेको मान्छे, इन्जिनियर भइसकेको मान्छेले त ओहो यहाँ भोलि बिहान त समस्या हुन्छ है भन्ने अलिकति ठिक छ, तपाईँको ठेकदार त कमाउने धन्दामा गयो, तर तपाईँमा त हुनु पऱ्यो नि सर, तपाईँ त पढे लेखेको हुनुहुन्छ नि।
होइन गर्ने हो, गर्दा गर्दै नभएको छ त्यो। अब बरेचेनसम्म पुग्यो, त्यो त्यहाँसम्म पुग्न सकेन क्या सर। अब पानी भक्काभक सुरु भइहाल्यो।
ठिक छ सर, म यति मात्रै उत्तर लिन आएको तपाईँको अफिससम्म, यो कति दिनभित्रमा गर्नुहुन्छ सर? अब यति दिन भन्नुहोस्, म त्यति दिनपछि म ग्राउन्ड रिपोर्टिङ गर्छु गएर। तपाईँ यति यति दिनभित्रमा गर्छौँ भन्नुहोस्, तपाईँको ठेकदार ठिक छ, तपाईँ इन्जिनियर हो, तपाईँ पनि यो कम्पनीको एउटा पावरफुल पोस्टमा हुनुहुन्छ, तपाईँले भनेको हुन्छ, कति दिनभित्रमा हुन्छ ठ्याक्कै भनिदिनुहोस्, हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई ठ्याक्कै भनिदिनुहोस्, कति दिनभित्रमा तपाईँले त्यो काम कम्प्लिट गर्नुहुन्छ?
आज सर तिनीहरूले आज पहिरो सोह्रो सुरु गरेका छन् भन्ने सुनेको थिएँ। पहिरो सोरेर हाम्रो टिप्परहरू यता पास हुने बित्तिकै एक दिन दुई दिनको कुरो हो सर। अब भोलि आज आयो भने भोलि नै गर्ने हो त्यो टिप्परहरू।
अनि बोलाउनु पऱ्यो नि सर, त्यहाँ 10 दिन लाग्यो भने यहाँ के गर्ने, 10 दिनसम्म मान्छेहरूलाई यस्तै रमिता देखाइदिने?
बोलाउनु त कहाँ हुन्छ सर, सबै उतै छ त, आउने बाटै त्यही हो। अब बाटो खुल्ने बित्तिकै आउँछ, आउँछ हजुर,
आउँछ, गराउनुहुन्छ, अब यसरी उममा पार्नुहुन्न।
पारिनुहुन्छ।
अनि यो बाटो पनि यस्तै छ नि सर, यो बाटो पनि आयौँ हामी, यो बाटो आउँदा पनि यस्तै छ त सर, तपाईँहरूको त सबै यस्तै हो क्या हो?
यहाँ पनि ग्राभल त अब ठाउँ ठाउँमा अप्ठ्यारो ठाउँहरूमा त हालियो सर। अब जाँदा अब हुन्छ हाल्ने हो सर, दुःख नदिने हो।
अनि ती तपाईँहरूलाई ग्राभिल नपाउनु भयो र कहीँ तपाईँहरूले त मैले सुनेको छु, तपाईँहरूले होला सायद सामुदायिक वनको पनि कहाँ काटेर तपाईँहरूले कहाँ ग्राभिल गर्नु भएको छ भन्ने सुनेको छु, तपाईँहरूलाई सहजीकरण गरिदिएको छ अरे नगरपालिकाले पनि। तपाईँलाई यति सहजीकरण गर्दा तपाईँले जनतालाई दुःख दिने भनेपछि तपाईँहरू नगरपालिका बिचमा कि मिलेमतो छ र अलिकति नगरपालिकामा बुझाउनुहुन्छ अनि आफूले जे गर्दै पनि भयो, यहाँको जनतालाई जे दुःख दिए पनि भयो भन्ने खालको नियत त होइन नि तपाईँहरूको।
होइन त्यस्तो केही पनि होइन सर, गर्ने जति ठाउँमा गरेको छ ग्राभल यता पनि बिछाइएको छ, यता ठाउँ ठाउँमा सबै अप्ठ्यारो ठाउँहरूमा त बिछाउनु त फाइनल नगरे पनि गाडी चलोस् भन्ने हिसाबले चाहिँ बिछाइएको छ सर।
सर तपाईँहरूको नाम थाहा नपाएर मदन भण्डारीको बेइज्जत गरेका छन् है सर। हिजो मदन भण्डारीको बेइज्जत भएको छ, मदन भण्डारी प्रोजेक्टको बेइज्जत भएको छ, त्यहाँ चाहिँ रोपाइँ गरिरहेको छ, स्थानीय युवाहरू तपाईँ हामी जतिको युवाहरू गएर रोपिरहेछन्। यसको मतलब के हो भने त्यो विरोध देखाइरहेछन्, उनले विरोध जनाइरहेछन्। अब भएन, सुन्दैनन्, कसैले सुन्दैनन्, स्थानीय तहसँग बारम्बार जान्छन्, सुन्दैन, स्थानीय तहका जो जनप्रतिनिधिहरू त सुनवाई नै गर्दैनन्, किन गर्दैनन् त्यो थाहा छैन हामीलाई। उनीहरू जति उनीहरूको अक्कल छ त्यति सायद त्यति नै गरे होलान् तिनीहरूले, तिनीहरूसँग अक्कल छैन तपाईँहरूसँग आएर भेट्ने भन्ने, तपाईँहरूलाई आएर कोर्डिनेसन गर्ने काम गराउने, तपाईँहरूलाई सहजीकरण त गरेका छन् भन्ने सुनेको छु मैले। तर तपाईँ त्यति गर्दा चाहिँ नठगिदिनुहोस् सर, जनतालाई चाहिँ नठग्नुहोस्। तपाईँहरू जतिको मान्छेले, तपाईँहरू जतिको इन्जिनियर मान्छेले यतिको अलिकति यो रोड हिँड्न लायकको रोड चाहिँ बनाइदिनुहोस् है सर।
छैन बनाउने सर, बनाउने कोसिस गर्दैछौँ। अब त्यो आज खोल्ने बित्तिकै भोलि गाडी आउने बित्तिकै कहाँ कहाँ खाल्डा खुल्ली छ सबै हामी टालटुल गर्ने प्लानमा छौँ।
ल धन्यवाद सर। दर्शकवृन्द, म अहिले मेरो यो पछाडि देख्नुहुन्छ, यो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ उहाँहरूको चाहिँ अफिस रहेछ। अब उहाँहरूले चाहिँ अब गाडी चाहिँ बल्दे पश्चिम गएको रहेछ, पश्चिमबाट फर्किने बित्तिकै त्यो काम चाहिँ हामी गर्छु भन्नुभएको छ। हेरौँ अब उहाँहरूले बोल्नु मात्रै भए हो या चाहिँ यो काम पनि गर्नुहुन्छ, यसलाई चाहिँ हामी फलोअप चाहिँ निरन्तर गर्छौँ। यदि उहाँहरूले गर्नु भएन भने अबको 2-3 दिनभित्रमा उहाँहरूले गर्नु भएन भने म आफू फलोअप चाहिँ गर्नेछु, म चाहिँ निरन्तर फलोअप गर्छु। यदि त्यस्तो काम भएन उहाँहरूबाट भने म यही भिडियो मार्फत पनि फेरि पुनः तपाईँहरूलाई चाहिँ एउटा भिडियो मार्फत तपाईँहरूलाई एउटा आग्रह गर्नेछु। यो मलाई लाग्छ इन्जिनियर साहबले भनिसक्नु भएको छ हामी 2-3 दिनमा गर्छु भनेर, सायद होला र होस् भन्न पनि चाहन्छौँ। र उहाँहरूको चाहिँ आगामी दिनमा चाहिँ अझ राम्रो तरिकाले जनतासँग समन्वय गरेर स्थानीय जनप्रतिनिधिसँग पनि समन्वय गरेर काम अगाडि बढाउनु हुनेछ भन्ने पनि अपेक्षा गर्छौँ। गर्दै अब भिडियो अन्त्य गर्छु। हस् त, धन्यवाद।